काठमाडौँमा ब र्डफ्लूको नयाँ भेरिएन्ट, जुनोटिक भाइरसले बढायो त्रास, फार्महरूमा कडा प्रतिबन्ध। यदि तपाईँ काठमाडौँ उपत्यकामा बस्नुहुन्छ र मासु तथा अन्डाको नियमित उपभोग गर्नुहुन्छ भने यो भिडियो तपाईँको स्वास्थ्यका लागि निकै महत्त्वपूर्ण छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाका विभिन्न वडाहरूमा अचानक एउटा यस्तो खतरनाक भाइरस फेला परेको छ जसले जनस्वास्थ्यमा ठुलो चुनौती थपिदिएको छ। हो, गोकर्णेश्वर नगरपालिकाका 3वटा वडाहरूमा ब र्डफ्लू रोग पुष्टि भएको छ। सबैभन्दा डरलाग्दो कुरा त के छ भने यो भाइरस चराचुरुङ्गीमा मात्र सीमित रहने खाले होइन, यो मानिसमा समेत सर्न सक्ने जुनोटिक प्रकृतिको निकै घातक भाइरस हो। अहिले सङ्क्रमण देखिएका क्षेत्रहरूमा इमर्जेन्सी एक्सन लिँदै हाँस, कुखुरा र अन्डाहरू नष्ट गर्ने काम सुरु भइसकेको छ। आखिर काठमाडौँको कुन कुन वडामा यो भाइरस फैलियो, यसका लक्षणहरू के के हुन् र यसबाट बच्न नगरपालिकाले फार्म सञ्चालक र आम उपभोक्ताका लागि कस्ता कडा नियमहरू लागू गरेको छ। गोकर्णेश्वर नगरपालिकाले जारी गरेको आधिकारिक सूचना अनुसार नगरपालिकाको वडा नम्बर 2, 3 र 4 मा ब र्डफ्लूको सङ्क्रमण भेटिएको पुष्टि भएको हो। प्रयोगशालाको परीक्षणमा ब र्डफ्लू देखिएपछि स्थानीय प्रशासन र पशु स्वास्थ्य टोली तत्काल एक्सनमा उत्रिएका छन्। यो भाइरसको प्रकृति उच्च जोखिमयुक्त र मानिसमा समेत सर्न सक्ने भएकाले सङ्क्रमण देखिएका फार्म र आसपासका क्षेत्रका हाँस, कुखुरा, बट्टाई जस्ता पंक्षीहरू, तिनका अन्डाहरू र दाना लगायतका सम्पूर्ण वस्तुहरूलाई सुरक्षित तवरले नष्ट गरी विसर्जन गरिएको छ। सङ्क्रमण थप बस्ती र अन्य फार्महरूमा नफैलियोस् भन्नका लागि उक्त क्षेत्रलाई पशु स्वास्थ्य विज्ञहरूको निगरानीमा राखिएको छ। सङ्क्रमणलाई थप फैलिन नदिन र आम जनस्वास्थ्यको सुरक्षाका लागि गोकर्णेश्वर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राम नारायण गौलीद्वारा कडा मापदण्डसहितको निर्देशन समेत जारी भएको छ। अबका केही हप्ता व्यावसायिक फार्म सञ्चालकहरूले ती नियमहरू अनिवार्य रूपमा पालना गर्नुपर्नेछ। पंक्षी फार्महरूमा अनावश्यक व्यक्ति तथा कुनै पनि सवारी साधनको प्रवेशमा पूर्ण रोक लगाइएको छ। यदि कुनै अत्यावश्यक कारणले सवारी साधन प्रवेश गराउनै परेमा त्यसलाई पूर्ण रूपमा निसङ्क्रमण गरेर मात्र भित्र छिर्न दिइनेछ। एउटा फार्ममा एउटा काम गर्ने श्रमिकहरू अर्को फार्ममा जान पाउने छैनन्, जसले गर्दा भाइरस एक ठाउँबाट अर्को ठाउँमा सर्न पाउँदैन। प्रयोगमा प्रतिबन्ध। प्रयोग भइसकेका अन्डा राख्ने कागजका क्रेटहरू पुनः प्रयोग गर्न पाइने छैन। धेरैजसो सङ्क्रमण पुराना क्रेटहरूको माध्यमबाट सर्ने भएकाले त्यसमा पूर्ण रोक लगाइएको छ। प्रत्येक फार्मको प्रवेशद्वारमा अनिवार्य रूपमा चुन वा उपयुक्त निसङ्क्रमण औषधिको प्रयोग, फुटबाथ, खुट्टा वा जुत्ता डुबाउने ठाउँको व्यवस्था गर्नुपर्नेछ। फार्मभित्र पस्दा र बाहिर निस्किँदा सो फुटबाथको प्रयोग अनिवार्य गरिएको छ। फार्म क्षेत्रभित्र कुकुर, बिरालो, मुसा जस्ता अन्य जनावरहरूको प्रवेश रोक्न भनिएको छ, किनकि यी जनावरहरूले मरेका वा सङ्क्रमित चराहरू खाएर भाइरसलाई अन्यत्र फैलाउन सक्छन्। नगरपालिकाले पंक्षीजन्य उत्पादनको ओसार प्रसारमा समेत निकै कडाइ गरेको छ। अब उपत्यकाका अन्य क्षेत्रमा वा गोकर्णेश्वरभित्र पंक्षी वा पंक्षीजन्य पदार्थको ढुवानी गर्दा अनिवार्य रूपमा भेटनरी प्रमाणपत्र लिनुपर्नेछ। स्वास्थ्य परीक्षण बिना कुनै पनि कुखुरा वा अन्डा बजारमा बेच्न पाइने छैन। यसका साथै नगरपालिकाले फार्म सञ्चालक र सर्वसाधारणका लागि अपिल गर्दै भनेको छ, यदि कुनै पनि स्थानमा अचानक धेरै सङ्ख्यामा कुखुरा वा अन्य पंक्षीहरू बिरामी परेमा वा मरेमा त्यसलाई जथाभावी फ्याँक्ने गल्ती कतिपय पनि नगर्नुहोला। यस्ता मृत पंक्षीलाई सुरक्षित तवरले गहिरो खाडल खनेर चुन र नुन राखेर गाड्ने वा तत्काल नगरपालिकाको पशु स्वास्थ्य शाखामा खबर गर्न निर्देशन दिइएको छ। दर्शकवृन्द, ब र्डफ्लू नेपालका लागि नयाँ रोग त होइन, तर यो जुनोटिक अर्थात् मानिसमा सर्ने प्रकृतिको भएकाले हामी आफै पनि सचेत हुनुपर्छ। यदि तपाईँ मासु वा अन्डा किन्दै हुनुहुन्छ भने हो स्वास्थ्य फार्मबाट आएको हो कि होइन भन्ने कुरामा ध्यान दिनुहोस्। मासु काट्दा अनिवार्य पन्जा र मास्कको प्रयोग गर्नुहोस् र भान्सामा पकाउँदा कम्तीमा 70 डिग्री सेल्सियसभन्दा बढी तापक्रम अर्थात् राम्रोसँग पकाएको मासु र अन्डा मात्र प्रयोग गर्नुहोस्। राम्रोसँग पकाउँदा यो भाइरस नष्ट हुन्छ।